नेकपा एमालेमा पछिल्लो समय निकै जोडतोडले उठ्दै आएको विषय हो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले इतिहासकै लज्जास्पद हार बेहोरेपछि केही नेताहरूबाट सुरु भएको नेतृत्व परिवर्तनको बहस यतिबेला पार्टीको मुख्य एजेन्डा नै बनेको छ। हुन त एमालेमा नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठनको आवाज गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नै केही शीर्ष नेताहरूले उठाएका थिए। तर तत्कालीन अवस्थामा बहुसंख्यक पदाधिकारीहरू तथा नेताहरू ओलीको पक्षमा हुँदा नेतृत्व परिवर्तनको आवाज दबियो भने 11औं महाधिवेशनबाट पुनः ओली नै तेस्रो कार्यकालका लागि शक्तिशाली नेताको रूपमा पुनरागमन गरे। तर समय सधैँ एकै नासको रहँदैन भने झैँ गत प्रतिनिधि सभा निर्वाचन ओलीको लागि दुर्भाग्य नै बनेर आयो। निर्वाचनमा ओली आफ्नै गृह जिल्ला झापा 5बाट भारी मतान्तरले पराजित भए भने उनी नेतृत्वको एमाले समेत इतिहासकै लज्जास्पद हार बिहोर्यो। हाल नेताहरू सोही निर्वाचन परिणामलाई लिएर ओलीको विगतको भूमिका र कार्यशैलीका कारण एमाले जनताबाट विश्वास गुमाएको आरोप लगाउँदै नेतृत्व त्याग्न दबाव बढाउँदै लगेका छन्। ओह्रालो लागेको मृगलाई बाछोले समेत लखेट्छ भने झैँ विगतमा ओलीलाई सर्वमान्य ठान्ने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल लगायत पनि उनलाई नेतृत्व त्याग्न दबाव दिइरहेका छन्। गत शनिबारदेखि सुरु भएको चुनावी समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रमबाट पनि स्थानीय तथा प्रदेश तहका बहुसंख्यक नेताहरू पार्टीलाई नयाँ सिराबाट पुनर्जीवित गर्नुपर्ने पक्षमा रहेको नेताहरूको दावी छ। पार्टीमा ओली विरुद्धको जनमत बलियो बन्दै जाँदा केही नेताहरूले भने उनको बचाउ गरिरहेका छन्। तत्कालीन माओवादी त्यागेर समानुपातिक कोटाबाट एमाले सांसद हुँदै संसदीय दलको नेता बनेका रामबहादुर थापा बादल, राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री, प्रचार विभाग प्रमुख निरज आचार्य, नेता विशाल भट्टराई लगायतले ओली नेतृत्वको बचाउ गर्दै आएका छन्। एमालेमा ओली एक मात्रै मुख्य समस्या भएको र उनी हटे मात्रै पार्टी पुनर्जीवित हुने भन्ने सोच गलत भएको ओली पक्षका नेताहरूको तर्क छ।
केपी ओलीलाई हटाइहाल्दा अचुक एकदम औषधि त्यही हो, उहाँ हटेपछि सबै ठिकठाक भइहाल्छ भन्नेमा पनि छैनौँ। र नेताहरूको पङ्क्ति, कार्यकर्ताको पङ्क्ति देशभरि यही जस्ताको तस्तै राखेर गएर फेरि हामी चाहिँ राम्रो गर्छौँ भन्ने पनि त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा कार्यदलको रिपोर्ट आइसकेपछि एउटा यस्तो बाटो हामी खोज्छौँ जसले चाहिँ कसैले पनि अपमानित भएर निस्किनु पनि नपरोस्, पार्टीलाई पनि फेरि पुनर्जागृत गर्न सकियोस्, त्यस्तो हामी अचुक उपायहरू खोज्छौँ। त्यो चाहिँ अहिले चाहिँ पूर्व अनुमान गर्नु बेठिक हुन्छ, तर त्यो कार्यदलको रिपोर्ट आइसकेपछि म भन्न सक्छु।
पार्टी पुनर्गठनको आवाज बाक्लिँदै गएपछि केही समय अघि सम्पन्न सचिवालय बैठकले पार्टी पुनर्गठन सम्बन्धी सुझाव तयार कार्यदल गठन गरेको थियो। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा गठित उक्त कार्यदलले बागमती र कोशी प्रदेशमा सुझाव सङ्कलन गर्ने कार्य सम्पन्न गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।